लगभग लगभग आइपुग्न लाग्यो है साथी। बिहानको 4 बजेदेखिको हिँडाइ अहिले 6 बज्यो, 4, 5, 6 भनेपछि 2 घन्टा हिँडेपछि अझै गोसाइकुण्ड पुग्न छ, अझै 10 मिनट जति लाग्छ हामीलाई गोसाइकुण्ड। सबैभन्दा अगाडि म छु भने त्यो पछाडि मेरो साथीहरू हुनुहुन्छ। अरू साथीहरू त धेरै तल हुनुहुन्छ होला, त्यो बुद्धको थिन आइपुग्नु भयो होला। यस्तो छ है गोसाइकुण्डको दृश्य अवलोकन। लक्ष्मणजी त्यहाँ आउँदै हुनुहुन्छ, रिताजी त्यहाँ हुनुहुन्छ। सब हेर्नुहोस् त न भ्यू, यो एकदम आनन्द आउने गोसाइकुण्डको वातावरण, प्राकृतिकले दिएको ठाउँ होइन, मनोरञ्जन ठाउँ। शिवजीले आफ्नो विषलाई घाँटीमा पोलेपछि त्यसलाई शीतल पार्नको लागि आफ्नो त्रिशूलले जमिनमा खोपेर त्यहाँ एउटा कुण्ड बनाएर त्यो कुण्डमा डुबेर आफ्नो घाँटी विषलाई शीतल पार्नुभएको त्यो ठाउँ छ भने अर्को शिवकुण्ड, ए सूर्यकुण्ड। सूर्यकुण्ड भनेको सूर्यको प्रकाश हुन्छ नि, जुन प्रकाश पहिला सुरुमा त्यहाँ पर्छ, सूर्यको प्रकाश हो, त्यहाँ परिसकेपछि सूर्यको तेज त्यहाँबाट निस्किएर सूर्यकुण्ड भनिएको रहेछ होइन। अनि यहाँ अर्को कुण्ड पनि छ, यो कुण्ड चाहिँ सायद पार्वती कुण्ड हुनसक्छ मेरो अनुमानमा है। र यस्तो यस्तो चट्टानै चट्टानले भरिएको ठाउँ छ है, पुरै चट्टान बिचमा रहस्यमय, न जङ्गल छ है न केही छ, बिचमा एकदम यो समुद्र मन्थन गर्ने बेलामा शिवजीले विष हलाहल गर्नुभएको थियो, पान गर्नुभएको थियो। त्यो विष पानलाई सेलाउनको लागि उहाँले त्यो घाँटीमा राख्नुभयो, आफ्नो कण्ठमा राख्नुभयो। त्यो कण्ठबाट तल नजाओस्, छोड्यो भने सबै जीवजन्तु प्राकृतिक नै ध्वस्त नष्ट हुन्छ भनेर अनि शिवजीले आफ्नो कण्ठमा लिनुभयो र त्यो कण्ठमा लिइसकेपछि उहाँलाई त्यो विषले असहनीय भयो, पोल्यो। पोलिसकेपछि उहाँले के गर्नुभयो भने यही गोसाइकुण्डमा आएर त्रिशूल गाड्नुभयो। त्रिशूल गाडिसकेपछि उहाँले त्यो त्रिशूलबाट आफ्नो जल चाहिँ उत्पत्ति गर्नुभयो होइन, त्यो कुण्ड बनाउनु भयो। त्यो कुण्डमा अनि घाँटी डुबाएर आफ्नो शरीर डुबाउनु भयो र विषलाई शीतल पारेर अझै पनि त्यहाँ हामीले के देख्न सक्छौँ भने शिवजीको जुन आकृति छ नि, त्यो छाया अझै पनि देखिन्छ। बिहानै आउनुको कारण त्यो है। र हाम्रो साथीहरू यसरी आउनु भएको छ बिचरा, अरू साथीहरू त कता हुनुहुन्छ थाहा छैन। लगभग अब त 10 मिनट हामी पनि पुगिन्छ है, 10 मिनटभन्दा हामीलाई धेरै लाग्दैन होला टाइम। यस्तै छ। मैले यो अब सब युट्युबमा हुन्छ हजुर, त्यसैमा हेर्नु होला। प्राकृतिकले दिएको ठाउँ होइन त यो, आइहाल्छु। अनि यसको हाइट चाहिँ 4380 मिटर हाइटमा हामी अहिले हिँडिरहेका छौँ। ल।